Got a lot of shit to say, so I'ma do this every day. I'll be writing things until I'm fucking buried in my grave. 6 feet deep under, but my body won't decay. 'Cause my messages are timeless, so they'll put them on display. Oh yeah, I rap with a certainty. I have a sense of urgency, a message for eternity.
साथीहरू नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज फेरि नेपाल प्रिमियर लिगको कुरा गरौँ है। नेपाल प्रिमियर लिगको डेट अनि त्यसपछि लोगो चाहिँ फिक्स भइसकेको छ है। डेट भनेको नोभेम्बर 30देखि डिसेम्बर 21सम्म गेम हुनेछ। अनि त्यसपछि लोगो पनि एकदम राम्रो लोगो भएको छ है, जसमा कि अब हाम्रो झन्डा, सूर्य र चन्द्रमाको फोटो, अनि त्यसपछि खुकुरी, अनि त्यसपछि मेचीदेखि महाकालीसम्मको त्यो फोटो पनि छ क्या त्यसमा है। अनि जस राम्रो लाग्यो मलाई त, ठिकै लाग्यो है। अब तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा भएन है, कमेन्ट गर्नु होला कस्तो लाग्यो। मलाई चाहिँ ठिकै लाग्यो है। त्यो फर्स्टचोटि अब क्रिकेट एसोसिएसन अफ नेपालले आफै गराउन गइरहेको छ, जस एकदम राम्रो है। फर्स्ट स्टेप हो नि त नेपालको अहिलेसम्म। यो अहिलेसम्म जस अरूहरू गराइरहेको थियो अरूहरूले, क्रिकेट एसोसिएसन अफ नेपालले कहीँ अहिलेसम्म गरेको थिएन कि यो फर्स्टचोटि हो, फर्स्ट एक्सपिरियन्स। जस राम्रै अब हुन्छ होला जस्तो भइरह, एकदम राम्रो फिडब्याक पनि पाइरहेको छन् है। त्यही भएर अब लोगो रिभिल अस्ति भर्खर भयो। अनि त्यसपछि यो फर्म पनि फिलअप गर्ने थियो कि, फर्मको फेरि लगभग 1 लाख रुपियाँ थियो कि। अब कतिजना टिमहरू कतिजना अब सिलेक्ट हुन्छन् त्यो अझै पनि फिक्स भएको छैन। अब त्यो फर्महरू अब त्यहाँबाट अब फ्रेन्चाइजिजहरू जुन कतिजना आए, कतिजना अब त्यहाँ सिलेक्ट हुन्छन्, अब बल्ल त्यो फर्मबाट अब थाहा हुन्छ है। अनि कति कसले कति लगानी लगाइरहेछ भन्ने कुरा पनि हुन्छ कि, किनभने थोरै पैसामा सायद हुँदैन होला कि, यो पर्दैनन् होला कि, टन्नै पैसा लाउनु पर्छ कि, किनभने विदेशी खेलाडी पनि मगाउनु पऱ्यो है। अनि विदेशी खेलाडी मगाउनलाई त पैसा पनि हुन पऱ्यो नि त त्यो अनरसँग। त्यही भएर त्यो अनरसँग कति पैसा छ भन्ने कुरा पनि अब त्यो फर्महरूमा सायद लेखा हुन्छ होला है। किनभने अब हाम्रो नेपाली खेलाडीहरूलाई पनि अब पैसा दिन परिहाल्यो, लगभग मिनिमम भए पनि 10,000 20,000भन्दा माथि नै जान्छन् होला, 10,000भन्दा माथि नै जान्छन् होला कि। आइपिएल 20,000 छ मिनिमम है। अब नेपालमा केही नभए पनि एटलिस्ट 10,000 हुनुपर्छ मेरो विचारमा है। एटलिस्ट 10,000भन्दा माथि भयो भने है। अनि अब करोड त अब मलाई थाहा भएन है, करोडमा अब बिक्छन् कि बिक्दैनन्। जस लाखसम्म, लाखौँ त अब सन्दीप लामिछाने अनि त्यसपछि रोहित पौडेलहरू यिनीहरू जान्छन् है। जस अनि सोमपाल कामी भयो, जस राम्रो पैसा पाउँछन् क्या यो खेलाडीहरूले के। त्यही भएर अब अनरहरू अब जुन अहिले अब सिलेक्ट हुन्छन् है, अब 6वटा टिम हुन्छ कि 8वटा टिम हुन्छ त्यो अझै फिक्स भएको छैन। अब त्यो पनि अब सायद अब के भन्छ नेपाल क्रिकेट एसोसिएसन अफ नेपालले त्यो पनि अब बसेर छलफल गर्छन् कतिवटा टिम राख्ने भनेर अनि कस्तो अनरलाई राख्ने भनेर। अहिलेसम्म त विदेशी अनरलाई नराख्ने भनिरहेको छन्, सबै नेपाली अनर फर्स्टचोटि गराएको हुनाले अहिले एक्सपिरियन्स त्यति छैन नि त। त्यही भएर पहिला चाहिँ नेपाली अनर जुन छ नि, नेपाली फ्रेन्चाइजिज हो, तिनीहरूलाई मात्र समेट्ने अनि विदेशीलाई अहिले नराख्ने है। खेलाडी विदेशी खेल्न पाउने तर अनरहरू विदेशी नहुन पाउने के भनेर। इन्टरनेसनल प्लेयरहरू पनि ओके छन् है, खेल्न पाउँछन्, तर कतिवटा खेल्न पाउँछ भन्ने कुरा अझै फिक्स भएको छैन कि एउटा टिमबाट 4वटा खेल्ने हो कि 5वटा खेल्ने हो, त्यो चाहिँ फिक्स भएको छैन। अनि इन्टरनेसनल प्लेयरहरूको कुरा गरौँ भने इन्टरनेसनल प्लेयरलाई त्यो टिम अनरले डाइरेक्ट डाइरेक्ट किन्न सक्छ क्या त्यो। जस्तो हाम्रो नेपालमा नेपाली प्लेयरहरूलाई किन्दाखेरि त अक्सनमा जान्छन् है, अनि अक्सनमा गएर अनि त्यसपछि अब छान्ने यताउता प्रक्रिया बढी हुन्छ कि, तर इन्टरनेसनल प्लेयरलाई डाइरेक्ट अनरले उ गर्न सक्छ कि, छान्न सक्छ। त्यसमा फेरि त्यो क्यानले केही पनि यताउता इन्टरफेयर गर्न पाउँदैन। अनि त्यसपछि पारस खड्काजीको इन्टरभ्यू हेर्दाखेरि जस एकदम पोजिटिभ कुराहरू धेरै गर्नुभएको थियो कि, जस्तो यो लिग गराइसकेपछि फाइनेन्सियल सपोर्ट हुन्छ नि जुन क्यानलाई, त्यो धेरै एकदम राम्रो हुनेछ अनि ब्रान्डिङ हुनेछ है। अनि त्यसपछि यो स्पोन्सरहरू हुन्छ नि, हो स्पोन्सरहरूले पनि जस मार्केट पाउनेछन् है। अनि त्यसपछि खेलाडीहरूले पनि जस फ्युचरमा गएर यो यदि सक्सेस भयो भने, यो नेपाल प्रिमियर लिग यदि सक्सेस भयो भने आउने फर्दर लिगहरूमा जस राम्रो खेलाडीहरू उत्पादन हुनेछन् है। अनि धेरै खेलाडीहरू आए भने है अझै कम्पिटिसन बढ्छ नि त, अनि खेल अझै सुधार हुन्छ क्या। अनि जस्तो अहिले यो T20 हो है, T20 सकेपछि जस यो यदि सक्सेस भएपछि मेरो विचारमा 2 डे, 3 डे अथवा 5 डेको गेम हुन्छ नि, जुन टेस्ट रातो बलले हो, त्यो पनि गराउने सोचिरहेको छन् है। यदि त्यो भयो भने एकदम बेटर हुन्छ है मेरो विचारमा है। जस र अहिले चाहिँ सबभन्दा पहिला त अब नेपाल प्रिमियर लिग यदि सक्सेस भइदिए एकदम राम्रो हुन्थ्यो है। अनि विदेशी खेलाडी, राम्रो राम्रो खेलाडीहरू आएर नेपालमा खेल्यो भने एकदम राम्रो हुन्थ्यो। अनि त्यसको लागि त पिच पनि राम्रो बनाउनु पऱ्यो क्या, जस्तो ड्युक ग्राउन्ड है, मुलपानी यताउता जुन छन् ग्राउन्डहरू, तिनीहरू राम्रो जस पिच बनाउनु पऱ्यो क्या। आउट पिच त ठिकै छ है, आउट ग्राउन्ड हुन्छ नि, जुन बाउन्ड्री ग्राउन्ड हुन्छ नि, हो तिनीहरू राम्रो भएन भने खेलाडीलाई चोटपटक लाग्ने एकदम चान्स बढी हुन्छ कि। किनभने फिल्डिङ गर्दा लास्टै थाहा हुँदैन नि त, कहाँ कति बेला डाइभ हान्नुपर्छ, कति बेला है, बल माथि आयो भने गाह्रो हुन्छ कि। त्यही भएर आउटफिल्ड पनि एकदम राम्रो हुनुपर्छ। त्यसको लागि जस अहिलेदेखि नै लाग्दाखेरि मेरो विचारमा राम्रो होला है। जस्तो अनि हाम्रो खेलाडीहरू अहिले त उहाँ इन्डियामा छन् है, 2 हप्ताको ट्रेनिङमा छन् त, बेङ्गलोरमा ट्रेनिङ गरिरहेको छन्। 22-23 जना खेलाडीहरू ट्रेनिङ गरिरहेको छन् है। मोन्टी देसाई पनि त्यही हुनुहुन्छ। अनि त्यसपछि यो जुन क्याम्पमा अहिले गएका छन् नि इन्डियामा हो, त्यो त्यहाँबाट अब 15 जना सेलेक्ट भएर त्यो वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्ने हो क्या क्यानाडामा। क्यानाडामा गेम छ कि क्यानाडा। अनि त्यसपछि त्यो चारवटा त्यहाँ लगभग अगस्त 31देखि छ क्या गेम। अगस्त 31देखि सेप्टेम्बर 29सम्म T20 national छ क्या। क्यानाडा, ओमान र नेपालको 3 ट्राई सिरिज छ कि अगस्त 31देखि सेप्टेम्बर 29सम्म। अनि त्यस्तै त्यो सकिने बित्तिकै फेरि लगातारै अगस्त र सेप्टेम्बर बिचमा, त्यो डेट अझै फिक्स भएको छैन, अगस्त र सेप्टेम्बर भनेर देखाइरहेको छ है। अगस्त र सेप्टेम्बरमै फेरि वर्ल्ड कप क्वालिफायर लिग छ है, क्यानाडा, ओमान र नेपालकै छ फेरि है। चारवटा ओडिआई छ त्यो, किनभने अब नेक्स्ट आउने भनेको ओडिआई वर्ल्ड कपको लागि यो नेपालले क्वालिफाई खेल्ने हो कि हो। त्यसको लागि अहिलेदेखि नै जस नेपालले ट्रेनिङ गरिरहेको छ, होप राम्रो होस् है। अनि त्यसपछि यो ट्रेनिङ क्याम्पमा आदिल अन्सारी अझै परेको छैन है। आदिललाई एकदम अझै पनि सफाइ पाएको छैन, उसको अझै वेट भइरहेको छ क्या धेरै, त्यही भएर यसमा तिनी परेका छैनन् है। अनि त्यसपछि जस राम्रो टिम लगेछन्, त्यस्तो मलाई त यसमा यो पनि पऱ्यो हुन्थ्यो, पनि पऱ्यो हुन्थ्यो भन्ने छैन। जस राम्रै पहिला खेलिरहेको खेलाडीहरूलाई नै चान्स दिनुपर्छ नि त, तिनीहरूले गर्दै आइरहेको खेलाडीहरूले पाएका छन्, त्यही भएर त्यो मलाई त केही पनि छैन है। टार्गेट भनेको एनपिएल हो है, नेपाल प्रिमियर लिग। एकदम जस एक्साइटेड छन् सबै। अनि फ्रेन्चाइजेसहरू पनि अब कतिवटा टिम पर्छ, को को पर्छ भनेर कति पैसा लगानी लगाइरहेको छन् है। अनि त्यसपछि अब यो फिक्स, पहिला त अब के भन्छ, फ्रेन्चाइजेस फिक्स हुन्छ है, कतिवटा टिम हुन्छ भनेर। अनि त्यसपछि बल्ल खेलाडीहरूको अक्सन हुन्छ कि हो, त्यो अक्सन हेर्न मजा आउँछ कि नेपाली प्लेयरहरू कतिमा बिकिरहेछन्। किनभने हामीले अहिलेसम्म आइपिएल हेर्दाखेरि 20 लाख, 20 करोड, 25 करोडमा गयो नि है कतिजना खेलाडीहरू, प्याट कमिन्स र मिचेल स्टार्कहरू गयो नि त 20 करोडमा। त्यस्तै नेपालको खेलाडीहरू पनि कोही करोडमा जान्छ कि जाँदैन है। मलाई लाग्छ सबभन्दा खतरा भनेको सन्दीप लामिछाने नै टार्गेटमा एकदम हुन्छन्। अनि सोमपाल कामी, कुशल भुर्तेल पनि एकदम धेरै महँगोमा जान्छ के, किनभने ओपनर ब्याट्सम्यान हो नि त। ओपनर ब्याट्सम्यान अरू ठाउँमा खासै चाहिन्छ क्या नेपाली प्लेयर, के भन्छ, होम ग्राउन्ड प्लेयरहरू चाहिन्छ क्या है। विदेशी भन्दा पनि नेपाली प्लेयरहरू ओपनर एकदम खोजिरहेको छन् के। अनि त्यस्तै आसिफ शेख पनि, किपर आसिफ शेख पनि एकदम महँगोमा जान्छ होला। अनि त्यसपछि गुलसन झा अलराउन्डर, त्यो पनि जान्छ है, महँगोमा जान्छ होला। कुशल मल्ल T20को अब हिरै हो है। कुशल मल्ल पनि एकदम महँगोमा जान्छ। मलाई लाग्छ कुशल मल्ल लगभग 10 लाखभन्दा माथिमा जान्छ होला मेरो विचारमा के। किनभने यो फ्रेन्चाइजीमा अब नेपालमा अहिले फर्स्टचोटि गराउन लागेको नि त यस्तो ठुलो नेपाल प्रिमियर लिग त अब क्यानले, त्यही भएर बहुत खतरा हुनेछ मेरो विचारमा के। अब यो अक्सन हेर्न मजा आउँछ है। ल, मेरो भिडियो आजलाई यति। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। बाई बाई, नमस्ते।